धन्यवाद डिजिएम सर। र हामीले कार्यक्रम सञ्चालन गर्दा समुद्घाटन सँगसँगै हामीले यो देशको महत्त्वलाई नसम्झी हुँदैन, हामीले हाम्रो मातृभूमिलाई नसम्झी हुँदैन। त्यसैले गर्दा हामी कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदा हामी हाम्रो राष्ट्रगान गाएर अगाडि बढ्छौँ। त्यसैले गर्दा यहाँ तमाम महानुभावहरूलाई उठेर राष्ट्रगानमा सरिक भइदिनु हुन, राष्ट्रगान गाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र प्राविधिक तयारीको लागि बद्रीजीलाई पनि म अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद यहाँहरू सम्पूर्णमा। हामीले हाम्रो मातृभूमिलाई सम्झिसकेका छौँ। अब म थोरै यहाँहरूलाई अनुरोध गरेँ, हामी आज यो विशाल कम्पनीको एउटा हिस्सा छौँ। हामी पक्कै पनि निश्चय पनि मैले भन्नु पर्दैन, हामी सम्पूर्ण अनुशासित छौँ। यही अनुशासित भएकै कारणले यो अनुशासित कम्पनीहरूको विशाल मर्जर भएर हामी आज विशाल कम्पनीको यो हामी हिस्सा भएका छौँ। हामी अहिले भन्नु त पर्दैन, तथापि यहाँहरूलाई थाहा भएकै कुरो हो, तै पनि मैले यसो सम्झाएँ, कम्तीमा पनि यो भव्य कार्यक्रमलाई सफल पार्नको लागि कुनै पनि होहल्ला नहोस्, कुनै पनि डिस्टर्ब नहोस्, तपाईँहरूको सानो कुराले तपाईँको छेउको अर्को साथीलाई डिस्टर्ब नहोस् भन्नको लागि र सँगसँगै अगाडि यहाँ माथि प्रेजेन्टेसन दिँदाखेरि प्रेजेन्टेसन दिनेलाई पनि अप्ठ्यारो भएर सबैलाई समस्या नहोस् भन्नको लागि म एउटा रिक्वेस्ट गर्छु कि यहाँहरूको मोबाइल प्लिज साइलेन्समा राखिदिनु होला। मैले पनि साइलेन्समा राखेँ र यहाँहरू सम्पूर्णलाई मोबाइल साइलेन्स गरिदिन म अनुरोध गर्दछु। सँगसँगै यो बिचमा तपाईँहरूले पक्कै मैले भन्नु त पर्दैन, साइड टक पक्कै गर्नुहुन्न, मैले भनिनँ, अब साइड टक पनि गर्नुहुने छैन। अब अरू त यहाँभन्दा बढी त डिस्टर्ब हुने गरी केही पनि त गर्नुहुन्न तपाईँहरूले, त्यसैले गर्दा म केही भनिनँ। र यहाँहरू यो चर्को घाममा